हामी आइपुगेका छौँ नेपालको ताजमहल भनेर चिनिने रानी महल। हेर्नुहोस् त साथीहरू, चारैतिर शान्ति, तल बगिरहेको कालीगण्डकी नदी र बीचमै उभिएको यो सुन्दर महल। साँच्चीकै भन्नुपर्दा अफिसको स्ट्रेस यहीँ आएर बगेर गयो। अब अलिकति इतिहास पनि सुनौ है। यो रानी महल बनाइएको हो सन् 1893मा जनरल खड्ग शमशेर जङबहादुर राणाले आफ्नो स्वर्गीय श्रीमतीको सम्झनामा। प्रेम यति गहिरो थियो कि आज पनि यो महलले प्रेमकै कथा सुनाइरहेको छ। हामी अहिले पाल्पा जिल्ला तानसेनबाट करिब 13 किलोमिटर पर कालीगण्डकी नदीको किनारमा छौँ। यहाँ आउन गाडी, जीप, बस सबै विकल्प छन्, तर हामीले त रमाइलो यात्रा रोज्यौँ। अलिकति हिँडाई, अलिकति हाँसो र अलिकति अफिस गसिप पनि। महलको आर्किटेक्चर हेर्नुहोस् त, नियो क्लासिकल डिजाइन, ठुला झ्याल, सुन्दर भर्याङ र चारैतिर जङ्गल। यस्तो लाग्छ मानौ प्रेमले नै इँटा इँटा जोडेर बनाएको हो। बीचबीचमा साथीहरू फोटो खिच्दै ए एङ्गल मिल्यो, ए फिल्टर हाल्ने हो, यो रिल भाइरल हुन्छ है भन्ने आवाज पनि आइरहेको छ। साँच्चीकै भन्नुपर्दा रानी महल केवल प्यालेस मात्र होइन, यो प्रेम, इतिहास र शान्तिको सङ्गम हो। यदि तपाईँ पनि अफिसको काम, स्ट्रेस, डेडलाइन सबै बिर्सन चाहनुहुन्छ भने एकचोटि रानी महल आउनै पर्छ है। अब हामी अलिकति घुम्छौँ, फोटो खिच्छौँ र कदाचित अफिस फर्किने बेला मनले यहीँ बसौँ भन्छ कि क्या हो। काम त सधैँ हुन्छ, तर यस्तो शान्ति र प्रेमको ठाउँ बारम्बार पाइँदैन।
फेरि हामी आइपुगेका छौँ कालीगण्डकी नदीमाथि बनेको एसियाकै पहिलो तीनमुखे झोलुङ्गे पुलमा। यहाँ उभिँदा एकैचोटि गुल्मी, पाल्पा र स्याङ्जा तीन जिल्ला देखिन्छ र बीचमा हामी। त्यसैले यहाँ धार्मिक भाइब्स र एडभेन्चर भाइब्स दुवै एकैचोटि पाइन्छ। यो पुलको बीचमा 9 मिटर गोलो स्तम्भ छ। त्यहीँबाट तिनैतर्फ 177 मिटर लामो झोलुङ्गे पुल तीन जिल्लातिर फैलिएको छ। अनि माथि हेर्नुहोस् त, 25 मिटर अग्लो भ्यू टावर। फोटो खिच्नेलाई त स्वर्ग नै हो।
तीनमुखे पुलको रमाइलोपछि अब हामी अर्घाखाँचीतिरको यात्रामा। गाडी बिस्तारै उकालो लाग्दैछ र बाटो पनि बिस्तारै साँगुरो हुँदैछ। दायाँ बायाँ हेर्नुहोस् त, हरिया दादा काँडा, तल कतै हराउँदै गएको बाटो अनि गाडीभित्र गफ गफ हाँसो। यहाँ त फोटो खिच्नुपर्छ है। कहिले ओह्रालो, कहिले उकालो, कहिले त यस्तो साँगुरो बाटो कि सासै रोकिने जस्तो। तर यही त हो पहाडी यात्राको मजा। अर्घाखाँची जाँदै गर्दा बाटो मात्रै होइन, मन पनि खुल्दै जान्छ। सहरको हतार बिर्सेर प्रकृतिसँगै यात्रा गरिरहेको अनुभूति। अब अलिकति अगाडि अर्घाखाँची स्वागत गर्न तयार छ। सिधा सडक होइन, तर सुन्दर अनुभवले भरिएको यात्रा। गन्तव्य महत्त्वपूर्ण हुन्छ, तर यस्तो बाटो भए यात्रा नै यादगार बन्छ।
अर्घाखाँची पुगेपछि हाम्रो पहिलो स्टप स्थानीय साबुन उद्योग अवलोकन। यहाँ मेहनत, सिप र आत्मनिर्भरता सबै कुरा एउटै ठाउँमा देख्न पाइन्छ। सानो उद्योग तर ठूलो प्रेरणा। त्यसपछि यात्रा मोडियो सुपा देउराली मन्दिरतिर। उकालो बाटो, शान्त जङ्गल र मन शुद्ध बनाउने हावा। मन्दिरको परिसरमा पाइने शान्ति शब्दमा भन्नै गाह्रो। थोरै दर्शन, थोरै प्रार्थना र धेरै सकारात्मक ऊर्जा। काम, यात्रा र आस्थाको सुन्दर सङ्गम। यस ठाउँ साँच्चै विशेष लाग्यो। घुमाइ मात्र होइन, अनुभव बटुल्ने ठाउँ हो नेपाल। सुपा देउराली मन्दिरको यात्रापछि अब हामी आइपुगेका छौँ कपिलवस्तु। यहाँको अर्को अनुभव डेरी उद्योग अवलोकन। दुधदेखि तयार हुने विभिन्न उत्पादन, सरसफाई, प्रक्रिया र मेहनत नजिकबाट देख्दा साँच्चै गर्व लाग्ने अनुभव। स्थानीय उत्पादन, स्थानीय रोजगारी र आत्मनिर्भर नेपालको सानो तर बलियो पाइला। यात्रा गर्दा ठाउँ मात्रै होइन, मेहनत पनि हेर्न पाउनु नै असली घुमाइ हो।
डेरी उद्योग अवलोकनपछि अब हाम्रो यात्रा अगाडि बढ्यो कपिलवस्तु संग्रहालय। यहाँको ऐतिहासिक र सांस्कृतिक धरोहर हेर्दा सास फर्किए जस्तो लाग्छ। प्राचीन वस्तुहरू, मूर्तिहरू र स्थानीय जीवनशैलीको झलक। हरेक कोठामा इतिहासको कथा छ, जुन तपाईँले पढेर मात्र होइन, हेरेर महसुस गर्न सक्नुहुन्छ। संग्रहालय घुम्दा मात्र होइन, नेपालको इतिहाससँगै यात्रा गर्दैछौँ। सिर्फ घुम्नु मात्र होइन, सम्झनामा राख्ने अनुभव पनि यहीँ पाइन्छ। कपिलवस्तु संग्रहालय।
कपिलवस्तु संग्रहालयको अनुभवपछि अब हाम्रो यात्रा अगाडि बढ्यो।
तिलौराकोट, यहाँ छ सिद्धार्थ गौतमको बाल्यकालको स्थल र प्राचीन ऐतिहासिक महत्त्वको ठाउँ। पुराना स्तूप, मठ र प्राचीन संरचना हेर्दा मनमा इतिहास र शान्तिको अनुभूति जाग्छ।
तिलौराकोटको ऐतिहासिक यात्रापछि अब हामी आइपुगेका छौँ जगदीशपुर ताल। यहाँको शान्ति र हरियाली मात्र हेर्दा मन नै आनन्दले भरिन्छ। तालको छेउछाउ घुम्दा पानीमा प्रतिबिम्बित आकाश र पहाडको दृश्य साँच्चै मन छुने खालको छ। स्थानीय चराचुरुङ्गीको कलरफुल जीवन, साँघुरो बाटो तर रमाइलो सिनरी, फोटो खिच्न र नेचर फिल लिन उत्तम स्थान। यात्रा यहीँ मात्र होइन, मन र आँखाले प्रकृतिसँग सम्पर्क बनाउँदैछौँ।
यदि यो यात्रा भिडियोले तपाईँको मन छोयो भने लाइक गरेर हाम्रो मेहनतलाई साथ दिनुहोस्। सेयर गरेर साथीहरूलाई पनि यो घुमाइ देखाउनुहोस्। कमेन्टमा कुन ठाउँ सबैभन्दा मन पर्यो लेखिदिनुहोस् र यस्तै रमाइला यात्रा, कथा र अनुभवका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस् है।